वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनले चितवनका तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन समिति गर्नुका साथै प्रचार प्रसार कार्यालय खोल्ने क्रम तीव्र बनाएका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 100 भन्दा बढी उम्मेद्वार रहेको चितवनमा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। तीनवटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभा रहेको चितवनमा पनि निर्वाचन क्षेत्र नम्बर 3 विशेष चर्चामा छ। वाम गठबन्धनका तर्फबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल र लोकतान्त्रिक गठबन्धनका तर्फबाट राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डे चुनावी मैदानमा रहेकाले यो क्षेत्रको चर्चा अरूभन्दा बढी छ। दाहाल र पाण्डे केही दिन यता चुनावी प्रचारमा चितवनमा सक्रिय बनेका छन्। पाण्डे मनोनयनपछि निरन्तर जिल्लामै छन् भने माओवादी अध्यक्ष प्रचण्ड मंगलबार घोषणापत्र जारी गरेर बिहिबार पुनः चितवन फर्किएका छन्। दुवै समूहले आफ्नो चुनावी सभामा विकासका एजेन्डा उठाउनुका साथै एक अर्काको विरुद्धमा भाषणमा समय खर्चिरहेका छन्। त्यस्तै क्षेत्र नम्बर 1 मा वाम गठबन्धनबाट पूर्व अर्थमन्त्री समेत रहेका एमाले नेता सुरेन्द्र पाण्डे र कांग्रेसबाट राजेन्द्र बुर्लाकोटी चुनावी मैदानमा छन्। क्षेत्र नम्बर 2 मा दुवैजना निवर्तमान सांसद चुनावी भिडन्तमा छन्। वाम गठबन्धनका तर्फबाट कृष्ण भक्त पोखरेल र कांग्रेसका शेषनाथ अधिकारीको भिडन्तलाई पनि रोचक रूपमा हेरिएको छ। चितवनमा 3,54,036 जना मतदाताले आगामी मंसिर 21 गतेको निर्वाचनमा मताधिकार प्रयोग गर्दैछन्। चितवन ब्युरोको रिपोर्ट।